यतिखेर हामी यो माइतीघर मण्डलामा छौँ हैन। यो दुई बुँदे सम्झौता कार्यान्वयन गर भन्दै यहाँहरू माइतीघर मण्डलामा आउनु भएको छ। केही दिनदेखि आन्दोलनमा हुनुहुन्छ। खास गरी स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको यो आन्दोलन जनतालाई प्रश्न पारिदिनुहोस् त, यो तपाईँहरूको आन्दोलन।
यो आन्दोलन स्वर्गद्वारी गुठीको जमिन जोत्ने मोही किसानहरूले पुर्खौँदेखि जमिन जोत्दै आएको र 21 सालको भूमि ऐन अनुसार मोही पूर्जा पनि प्राप्त गरेको, तर आफूले दाङका आदिवासी थारूहरूले आफूले जोडबोक गरिरहेको र मोही पूर्जा भएको त्यो जमिनको स्वामित्व पाउन नसकेपछि त्यो मोहीहरूले जमिनको स्वामित्व पाउनुपर्छ भन्ने मागसहितको आन्दोलन हो सर।
अनि यो अब अहिले तपाईँले खास गरी कसलाई यो अदालतलाई सुनाउनु खोज्नु भएको कि अथवा कानुनी संशोधन गर्नलाई चाहिँ सङ्घीय संसदलाई सुनाउनु खोज्नु भएको कि अथवा यो के हो खासमा यो अहिलेको खबरदारी?
यो स्वर्गद्वारी गुठीको जमिनको सन्दर्भमा अथवा स्वर्गद्वारी गुठीको सम्बन्धमा 2062 सालमा एउटा फैसला भएको छ। त्यो पुरानो संविधान 47 सालको संविधानमा टेकेर गरेको फैसला हो। नेपालमा व्यवस्थासँगै संविधान पनि परिवर्तित भइसकेको छ। जुन धारामा टेकेर पहिले फैसला भएको छ त्यो धाराहरू परिवर्तित भइसकेका छन्। व्यवस्था परिवर्तन भएसँगै र त्यो चाहिँ धाराहरू परिवर्तन भएसँगै मोही किसानहरूले मोही पाउने, मोहीको हक पाउने जुन कुरा नयाँ संविधानले सुनिश्चितता गरे पनि ऐन जारी नभएका कारण त्यो जमिनको बाँडफाँडमा बाधा पुगेको छ। त्यसकारणले सङ्घीय संसदले किसानहरूको हितमा कानुन बनाइदिनुपर्छ, ऐन बनाइदिनुपर्छ र मोही किसानलाई मोहीको हक दिनुपर्छ भन्ने चाहिँ हो। हामी हाम्रा विधायकहरूलाई, सांसदहरूलाई, मुख्यतः हाम्रो चाहिँ सरकार सञ्चालकहरूलाई यो चाहिँ आन्दोलन अथवा चाहिँ यो आवाज सुनाउन आएका छौँ।
जस्तो अहिले सरकारले नयाँ एउटा अध्यादेशबाट एउटा विधेयक ल्याउन खोजिरहेछ भूमि सम्बन्धी होइन, खोला क्षेत्र तथा मापदण्ड सम्बन्धी, यसले यहाँहरूलाई समेट्दैन यो विधेयकमा?
हामी चाहिँ त्यो भित्र परेनौँ। हामी चाहिँ स्वर्गद्वारीका मोही किसान हौँ, स्वर्गद्वारी गुठीको मोही किसान छौँ। हाम्रो मोही पूर्जा स्वर्गद्वारीको जमिनमा छ र त्यो ऐनले चाहिँ हामीलाई चाहिँ त्यो मोहीको जमिन पाउनमा त्यसले चाहिँ छुँदैन भन्ने चाहिँ हो।
के त यो स्वर्गद्वारी गुठी भनिन्छ, स्वर्गद्वारी त प्युठानमा पर्छ होइन। अब यो स्वर्गद्वारी गुठीको जग्गा अहिले चाहिँ कहाँ छ, कति क्षेत्रफलमा छ र कहाँ छ अहिले यो जग्गा?
यो स्वर्गद्वारी गुठी चाहिँ प्युठानमा मन्दिर छ। त्यसको चाहिँ डाङ र दाङको घोराई, लमही र तुलसीपुर तीनवटा नगरपालिकामा 12वटा गाउँ, सिङ्गो 12वटा गाउँमा 1050 बिघा जमिन रहेको छ स्वर्गद्वारी गुठीको छ।
1050 बिघा जमिन छ स्वर्गद्वारी गुठीको नाममा, अनि त्यसमा चाहिँ मोहीको हकमा तपाईँहरूले चाहिँ त्यसलाई संरक्षण गर्दै रहनु भएको छ, के छ अब?
हजुर, हो, पुस्तौँ पुस्तादेखि हामी त्यसमा 99% मोही किसानहरू, आदिवासी त्यहाँका थारूहरूको मोही कायम भएको छ। त्यो सदियौँदेखि हाम्रा चाहिँ जिजुबाजे बाजेहरूले, पुर्खाहरूले जोड्दै आउनुभयो, हाम्रा बुवाहरूले पनि जोड्दै आउनुभयो। 21 सालमा जतिखेर भूमि सुधार लागू भयो त्यतिखेर हाम्रा बाबु बाजेका नाममा मोही पूर्जा कायम छ। हामीले त्यो जग्गाहरू जोतिरहेका छौँ तर स्वामित्व पाएका छैनौँ। त्यो 1050 बिघामध्ये 753 बिघामा मोही कायम भएको छ र त्यो जमिन हामीले अहिले पनि स्वर्गद्वारी गुठीलाई कुट तिर्दै जोतिरहेका छौँ र त्यो चाहिँ मोहीको हक चाहिँ दिनुपर्छ भन्ने सरकारलाई हाम्रो माग रहेको छ।
भनेपछि यो 2062 सालमा सरकारले कस्तो खालको आदेश गरेको थियो त्यति बेला? त्यति बेला चाहिँ के अदालतले गरेको आदेश के थियो?
स्वर्गद्वारी गुठी एउटा विशेष प्रकृतिको निजी गुठी हो, यसको जमिन खन्दीकृत नगर्नु भन्ने खालको त्यतिखेरको चाहिँ रहेको थियो सर्वोच्चको फैसला र त्यो 62 सालको फैसला हो अथवा चाहिँ 62 सालमा 47 सालको संविधानमा टेकेर गरिएको फैसला हो। अहिले नयाँ संविधान जारी भएको छ। नयाँ संविधानले प्रत्यक्ष चाहिँ स्पष्ट रूपमा धारा 290 मा गुठीको कानुन बनाएर भोगाधिकार भएका किसानहरूलाई जमिनको स्वामित्व दिन मिल्ने भनेको छ। त्यसै गरी जुन धारामा टेकेर 47 को संविधानले जुन धारामा टेकेर त्यो गुठीको चाहिँ फैसला गरेको छ त्यसमा पनि गुठीको चाहिँ जमिनको सम्बन्धमा सङ्घीय संसदले कानुन बनाउन सक्ने कुरालाई स्पष्ट गरेको छ। त्यस कारणले नेपालको चाहिँ सरकारले नेपालको संविधान 2072 अनुसार जुन व्यवस्था भएको छ संविधानमा त्यो व्यवस्था अनुसार कानुन चाहिँ ऐनहरू निर्माण गरेर किसानहरूलाई जुन जमिन जोतिरहेका छन् त्यसको स्वामित्व दिनुपर्छ भन्ने हाम्रो माग हो।
पुर्जाको हक सुनिश्चित गर। स्वर्गद्वारी मै किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर।
हामी 753 बिघा जमिन हाम्रो मोही कायम भएको छ। हाम्रो त्यही 753 बिघा मोही कायम भएको जमिनको स्वामित्व हामीलाई दियोस् भन्ने चाहिँ छ।
753 बिघा जमिन तपाईँहरूको स्वामित्वमा रहोस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर।
यो सरकारले मिलाउला भन्ने आश छ? यो तपाईँहरूलाई यो मोही जो चाहिँ गुठीको जग्गा तपाईँहरूले पाउनुहुन्छ भन्ने लाग्छ? के लाग्छ? यसरी आन्दोलन गरेर सम्भव हुन्छ?
हेर्नुहोस्, यो सरकारले हामीलाई जमिनको स्वामित्व नदिएर के गर्छ? हामी जो स्वर्गद्वारी गुठीका अधिकांश 99% थारू किसानहरू 15,000 किसानहरू त्यहाँ चाहिँ घर बनाएका छौँ, त्यहीँ बसेका छौँ, त्यही जमिन सदियौँदेखि जोतिआएका छौँ। हामी आदिवासी भूमिपुत्र दाङका थारूहरू जहाँ हाम्रो उद्गम स्थल हो, ती थारूहरूको नाममा नेपाल अधिराज्यभरि एक टुक्रा जमिन छैन। जुन जमिन यो मोही पूर्जामा चाहिँ लेखिएको छ, जुन किताबहरू लेखिएको छ, जहाँ हामी बसेका छौँ, त्यो जमिन मोही पूर्जामा भएको जमिन बाहेक हामीसँग एक टुक्रा जमिन छैन। हामी त्यही रोपिरहेका छौँ, त्यहीँ बसेका छौँ। अनि हामीलाई सरकारले कि त कहीँ चाहिँ हामीलाई पठाइदिन सक्छ त, अथवा जसले जमिन जोतेको छ त्यसलाई सरकारले दिने चाहिँ हुँदैन, अथवा चाहिँ नेपालको संविधानले अथवा चाहिँ अहिलेका कानुनले जमिनलाई चाहिँ बाँझै राख्ने भन्छ त। किसानलाई जमिन नदिएर स्वर्गद्वारी गुठीलाई जमिन दिएर 1050 बिघा स्वर्गद्वारी गुठीले त्यो जमिन गर्छ के? र हामी जो किसान स्वर्गद्वारी गुठीकोलाई चाहिँ विगतमादेखि चाहिँ कुट बुझाएर त्यसलाई चाहिँ संरक्षण गरिरहेका छौँ र जमिनमा श्रम गरिरहेका छौँ, ती किसानले चाहिँ आगामी दिनमा गर्छ चाहिँ के? त्यसको चाहिँ मौलिक हकसम्म चाहिँ सरकारले संरक्षित गर्नु पर्दैन भन्ने कुरा हो। त्यसकारणले सरकारले गर्नै पर्छ, हाम्रो मौलिक हक चाहिँ मोही पूर्जाको हक राज्यले दिनै पर्छ भन्ने चाहिँ छ।
यो देशभरि हजारौँ बिघा गुठीको नाममा जग्गा जमिन रहेको छ होइन? त्यसरी काठमाडौँमा पनि हजारौँ बिघा चाहिँ जमिन गुठीका नाममा छ। राज्यले गुठीमा भएको सम्पत्ति, गुठीका नाममा भएको जग्गा जमिन यो सरकारको मातहतमा गयो, किसानहरूलाई दिने भएन भने के गर्नु छ?
त्यो त राज्यले देखोस् हेरोस्, जुन किसानले चाहिँ डाङलाई चाहिँ डाङ बनायो, जुन थारूले डाङलाई डाङ बनायो, जसलाई वन जङ्गल फाँदेर सर्प बिच्छुसँग लडेर आदिवासी जसले चाहिँ भूमिलाई बस्न योग्य बनायो, उर्वर बनायो, ती किसानबाट जमिन खोसेर राज्यले सरकारीकरण गरेर चाहिँ उब्जनी गर्न सक्छ। हामी किसानहरूलाई बेघर बनाउन सक्छ, बेघर बनाउन चाहन्छ सरकारले, हामीलाई चाहिँ सुकुम्बासी बनाउन चाहन्छ भने त्यो राज्यले गरोस्। तर सरकारले के सोच्नुपर्छ भने किसानलाई जमिन दिए तब मात्र उत्पादन हुन्छ, तब मात्र देशको अर्थतन्त्र बन्दछ। अरू हामीले अन्तको चाहिँ देशभरि के समस्या छ त्यो हामीले त्यति धेरै ज्ञान छैन, तर डाङको जमिन हाम्रा पुर्खाले बनाएका हुन्, सदियौँदेखि हाम्रा पुर्खा बसेका छन्। त्यही आदिवासी थारूहरू जो यहाँ आएका छन् ती 3005 घरधुरीका 15,000 भन्दा बढी किसानहरूको यो नेपाल अधिराज्यभरि एक धुर जमिन भएन, तिनलाई मोही हक दिनुपर्छ। नेपाल सरकारले नै दिएको यो मोही पूर्जा, बाजेको नाममा भएको मोही पूर्जालाई मैले घाँटीमा टाँसेर आएको छु, जुन मोही पूर्जाले केही पनि गर्न पाउँदैन। यो मोही पूर्जामा भएको जमिनमा मेरो चाहिँ घर छ, त्यहाँ चाहिँ बत्ती जोड्न पाउँदैनौँ, धारा जोड्न पाउँदैनौँ। सामान्यभन्दा सामान्य हामीले रासायनिक मलको लागि अनुदान हुन्छ, कृषि औजारका अनुदान हुन्छ। हामी मोही किसान हौँ, हामीले चाहिँ हजारौँ बिघा जग्गा जोतेका छौँ, त्यसबाट उब्जनी गरेका छौँ, राज्यलाई टेवा पुर्याएका छौँ, तर सरकारबाट पाउने एक सुको अनुदान पाएका छैनौँ, केही सेवा सुविधा पाएका छैनौँ, सामान्यभन्दा सामान्य मौलिक हक समेत पाएका छैनौँ। त्यस कारणले हामी सबै यहाँ मोही किसान छौँ, सबैका छातीमा टाँसेको मोही पूर्जा हाम्रै चाहिँ पुर्खाको हो, यसको अधिकार हामी चाहिँ सन्ततिलाई दिनुपर्छ भन्ने छ।
जसले तपाईँले अहिले जमिन जोतिरहनु भएको छ होइन, गुठीको जग्गा जसले भोग चलन गरिरहनु भएको छ, उहाँले आफ्नो मोहीको त्यो चाहिँ यो छातीमा राखेको लाल पूर्जा हो, मोही पूर्जा हो?
मोही पूर्जा हो यो। हजुर,
ए, यो सबै चाहिँ मोही हो, सबै मोही हो। अहिले जसले भोग चलन गरिरहनु भएको छ गुठीको जग्गा, उहाँहरू नै हो कि अथवा चाहिँ बाहिरबाट आन्दोलनका लागि उठाएर ल्याउनु भएको के हो?
त्यो हुँदै होइन। तपाईँहरूले यी चाहिँ थारूहरूलाई सोध्नुहोस्, उहाँहरूको चाहिँ विस्तृत विवरण डाङमा गएर पनि गएर बुझ्न सक्नुहुन्छ। हाम्रो आन्दोलन आज मात्रै होइन, हामी गत सालमा 31 दिनसम्म आवासीय धरना एक चाहिँ 15,000 किसानहरू जिल्ला प्रशासन कार्यालय डाङको अगाडि त्यहीँ बस्यौँ, त्यहीँ खायौँ, त्यहीँ आन्दोलन गऱ्यौँ। यही किसानहरू थिए, वर्षौँदेखि आन्दोलन गरिरहेका छन्, यही किसानहरू हुन्। यिनका नाममा मोही पूर्जा छ, यिनले चाहिँ त्यही जमिनमा जोतेका छन्, त्यही बसेका छन् र तिनैले आफ्नो स्वामित्व खोजीको लागि स्थानीय सरकार, प्रदेश सरकार हुँदै आफ्नो आवाज बोल्दै ध्यानाकर्षण, डेलिगेसन, सम्झौतासम्म पटक पटक सरकारसँग गरेपछि सरकारले केही पनि चाहिँ सुनवाई नगरेपछि, कानुन नबनाइदिएपछि, स्वामित्व नदिएपछि बाध्य भएर अनिश्चितकालीन चाहिँ धरनाको लागि किसानहरू आफ्नै मानव मुठी सङ्कलन गरेर यहाँ चाहिँ आउन बाध्य हुनुभएको छ। वास्तविक मोहीहरू हुनुहुन्छ उहाँ। सरकारले हामीसँग पटक पटक सम्झौता गर्ने, कार्यान्वयन नगर्ने र सधैँ पनि झुलाइरहने यो काम गरिरहेको छ। गत साल चैतको 7 गते अहिलेको भूमि सुधार मन्त्री बलराम अधिकारीले स्वर्गद्वारी गुठीका गुठियाहरूसँग बसेरै चाहिँ सम्झौता गराउनु भयो, उहाँहरूको चाहिँ मोही हक पाउने गरी चाहिँ कानुन ल्याउँछौँ भन्ने कुरा गर्नुभयो। तर आज एक वर्ष बित्नै लाग्दा पनि केही सुनवाई नभएपछि हामी बाध्य भएर आएका छौँ र हामी चाहिँ सुनवाई राज्यले नगर्दासम्म निरन्तर आन्दोलनमै रहन्छौँ।
अब यो अब आदिवासी जनजाति पिछडिएका वर्गहरूमध्ये आदिवासी जनजाति अथवा भनौँ भूमि चाहिँ का एउटा संरक्षक भनौँ, आजका हिजोका थारू आजका चौधरी होइन, उनीको एउटा प्रतिनिधित्व गरेको व्यक्ति मेटमणि चौधरी उहाँ दाङको हुनुहुन्छ। आफ्नै सम्प्रदायको आफ्नै समुदायको एउटा चाहिँ नेता, एउटा चाहिँ नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ। उहाँले यो भूमि गुठीको जग्गाको विषयमा मेटमणि चौधरीले योभन्दा अगाडि पहल गरे कि गरेनन् अथवा अहिले यहाँले उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी विभिन्न नेताहरू आज मात्रै होइन, निकै पहिलेदेखि यो विषयमा बोल्नुपर्ने भएको छ, चाहिँ चुनावमा पनि बोल्नुभएको छ, संसदमा पनि केही न केही आवाज त उठाउनु भएको छ, तर कार्यकारी तहमा पुग्दा समेत काम भएको छैन। हाम्रै निर्वाचन क्षेत्र त्यहाँ दीपक गिरी, मेटमणि चौधरी, रेखा शर्मा तीनजना माननीयको निर्वाचन क्षेत्र हो। उहाँहरू तिनैजना चाहिँ नेपाल सरकारको मन्त्री चाहिँ बनिसक्नु भएको छ, कार्यकारी क्षेत्रसम्म पुगिसक्नु भएको छ। कृष्णबहादुर महराको क्षेत्र पनि हो, त्यहाँ चाहिँ शङ्कर पोखरेलको पनि चाहिँ क्षेत्र हो। उहाँहरू चाहिँ यो समस्यासँग चाहिँ जानकार हुनुहुन्छ। उहाँसँग पटक पटक भेटेको तस्बिर छ, उहाँ पछाडि तपाईँ देख्नुभएको छ। उहाँहरू मन्त्री हुनुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो, राज्य सञ्चालनमा पुग्नुभयो, यी नै थारूहरूको भोटले पुग्नुभयो। यिनका त्यो चाहिँ यो समस्या समाधान गर्नुभएको छैन। समस्या समाधान गर्नुपर्छ भनेका छौँ। यदि चाहिँ हाम्रो माग सुनवाई भएन भने हामी यसरी नै सडकमा रहिरहन्छौँ भन्ने कुरा उहाँहरूसम्म चाहिँ म पुर्याउन चाहन्छु।
छैन, अब यो फेरि अब घुमिफिरी रुम्जाटार भन्दै अब 79 पछिको चुनाव फेरि 84मा आउँदैछ। यो थारूहरूको यो चाहिँ हजारौँको चाहिँ जो पीडित भएको यो चाहिँ सङ्ख्या छ, उहाँहरूले त कसैलाई भोट दिएर अथवा चाहिँ होइन आफ्नो म्यान्डेट दिएर जिताएर जस्तो यो माथि चाहिँ संसदसम्म पुर्याउनु पर्ला। अहिले नै तपाईँहरूको माग सम्बोधन गर्नुहुन्न भने यहाँहरूले पछि फेरि विश्वास गर्ने आधार रहन्छ?
त्यो हामीले उहाँहरूलाई भनेका छौँ, हामी तपाईँहरूलाई चाहिँ हेरिरहेका छौँ, तपाईँहरूको हरेक चाहिँ गतिविधि र हरेक चाहिँ क्रियाकलाप हेरिरहेका छौँ। यदि यी किसानहरूको चाहिँ माग सुनवाई भएन र यी किसानहरूले यसरी नै चाहिँ वर्षौँसम्म जसरी आन्दोलन गरिरहेको छ, आगामी दिनमा पनि माग सम्बोधन भएन र यसै गरी आन्दोलन गर्न बाध्य बनाइरहनु भयो भने हामी भोलिका दिनमा तपाईँहरूले के गर्नुपर्छ हामीले निगरानी गरिरहेका छौँ। तपाईँहरूको गतिविधिले आउने दिनको चाहिँ हामीले तपाईँहरूलाई बहिष्कार गर्नुपर्छ कि चाहिँ फुलमालाले स्वागत गर्नुपर्छ, त्यो निकै नजिकबाट निहालिरहेका छौँ भनेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँहरूको जुन पीडा छ, जुन पीडित हुनुहुन्छ, जुन कुरा राज्यले पुर्याउनु पर्ने छ त्यो कुरा यथाशीघ्र रूपमा चाहिँ कार्यान्वयन गरेर यहाँहरूलाई यो देशको यो भूमिको मालिक भएको महसुस हुने त्यो क्षण, त्यो दिन आओस् होइन, यहाँहरूको यो आन्दोलन को एउटा सार्थक निष्कर्ष आओस् भन्ने शुभकामना दिन चाहन्छु। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद। मेरो कुरा तपाईँको मिडिया मार्फत बोल्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु। अन्त्य गर, जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गर, मोही पूजाको हक सुनिश्चित गर, मोही पूजाको हक सुनिश्चित गर, जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गर, मोही पूजाको हक सुनिश्चित गर, गुठी ऐन जारी गर, स्वर्गद्वारी मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर, जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गर, मोही पूजाको हक सुनिश्चित गर, गुठी ऐन जारी गर, गुठी ऐन जारी गर, जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गर, जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गर, गुठी ऐन जारी गर, गुठी ऐन जारी गर, जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गर, स्वर्गद्वारी मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर, मोही पूजाको हक सुनिश्चित गर, द्वैत स्वामित्व अन्त्य गर, भूमि पूर्जाको हक सुनिश्चित गर।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।